सूर्यः शौर्यमथेन्दुरेन्द्र पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संशनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं सर्वेनुकूलाग्रह। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 3 गते आइतबार, तदनुसार सन् 2019 अक्टोबर 20 तारिक, कार्तिक कृष्ण पक्ष सप्तमी तिथि, आर्द्रा नक्षत्र, शिवयोग, विष्टिकरण, आनन्दादि योगमा ध्वांश योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज रवि सप्तमी व्रत। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कसरी व्यतीत हुनेछ त त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मंगलको शुभ प्रभावले तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। रोजगारका विभिन्न प्रकारका बाटाहरू भेटिनेछन्। स्वदेशमा अथवा विदेशमा जता जे गरे पनि सफलताले चुम्ने देखिन्छ आज तपाईलाई। वृष राशि। वृष राशि हुनेहरूका लागि आज प्रेममा अलिकति सफलता प्राप्त गर्न गाह्रो पर्ने देखिन्छ। अनावश्यक खर्च बढेर जानेछ। स्वास्थ्यमा पनि बाधा पर्नेछ र तपाईको बोलीको कुनै ठेगान नहुनाले विश्वास गर्नेहरू टाढिनेछन्। एकदम होस पुर्याउनु पर्ला। तपाईले विशेष गरी सूर्यनारायणलाई अर्घ दिनुभयो भने ओम यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर, यो मन्त्र उच्चारण गर्दै सूर्यलाई अर्घ दिनुहोस् अनि मात्र तपाईको दिन सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावले बौद्धिक क्षेत्र चम्कनेछ। आर्थिक क्षेत्र मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा पनि मध्यम अवस्था नै देखिन्छ। शारीरिक स्वास्थ्यको हिसाबले पनि मध्यम खालको देखिन्छ आजको दिन, तर टाढाको यात्रा भने अत्यन्त फलिफाप हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावले तपाईमा एक प्रकारको आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। टाढाका मान्छेहरूले सहयोग गर्नेछन्, तर नजिकको आफन्तहरूबाट भने तपाईलाई साथ सहयोग समर्थन प्राप्त गर्न गाह्रो पर्ने देखिन्छ। पशु चौपायाबाट तपाईलाई विशेष फाइदा हुने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी सूर्यको प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको उच्च मनोबल बढ्नेछ। प्रशासनिक क्षेत्रमा दक्षता हासिल पनि हुने देखिन्छ। साथसाथै नयाँ साथीभाइसितको घनिष्ठता पनि बढेर जानेछ र साझेदारीमा विभिन्न प्रकारका कामकाजहरू पनि हुने देखिन्छन् आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले तपाईको बौद्धिक क्षेत्र सफलता बन्नेछ, तर त्यो अनुसारको उपयुक्त स्थान प्राप्त नगर्दा मन केही चिन्तित बन्ने देखिन्छ। यात्रामा सकस बेहोर्नु नपर्ला भन्न सकिन्न। पशु चौपायाबाट पनि घाटा हुनेछ, होस पुर्याउनु पर्ला। अरूको लहै लहैमा लाग्नुभन्दा आफ्नो विवेकले, आफ्नो ब्रह्मले जे भन्छ त्यसलाई सुन्ने प्रयास गर्नुहोस्। त्यसलाई विशेष विचार गर्नुभयो भने मात्रै दिन सफल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि तपाईको बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ आज। आर्थिक क्षेत्र अत्यन्त मजबुत बन्नेछ। साथीभाइहरूको राम्रो सहयोग पनि तपाईलाई मिल्ने देखिन्छ आज। व्यापार व्यवसायबाट अपार सफलता मिल्नेछ। पशु चौपायाबाट पनि सोचे जस्तै फाइदा हुने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मंगलको शुभ प्रभावले तपाईमा आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। बेलाको बोलीले गर्दाखेरि पनि मानसिक सन्तुष्टि तपाईलाई मिल्ने देखिन्छ। सबैले तपाईको तारिफ गर्नेछन्।
धनुराशि। धनुराशि हुनेहरूका लागि आज अध्ययन अध्यापनमा अलि बढी समय खर्चनु पर्ने देखिन्छ। रोजगारको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने केही अपजस नआउला भन्न सकिन्न, त्यसमा एकदम सचेतता अपनाउनु पर्नेछ। व्यापार व्यवसायबाट मध्यम खालको अवस्था देखिनेछ आज। अरूको भन्दा पनि साथसाथै तपाईँको मातापिताको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन अत्यन्त सफल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावले गर्दा व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। वाहनबाट पनि राम्रो सुख हुने देखिन्छ। आज पशु चौपायाबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। तर कृषि व्यवसायमा यदि तपाईँ लाग्नुभएको छ भने त्यसबाट केही नोक्सान बेहोर्नु पर्नेछ। त्यसबाट बच्नको लागि तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो 108 पटक जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको शुभ प्रभावले गर्दा तपाईमा एक प्रकारको छुट्टै खालको चाहिँ भनौँ दृष्टिकोण उत्पन्न हुनेछ। एउटा कुनै अनुसन्धानतिर चाहिँ मन विशेष तरिकाले गहिरिनेछ। बहिर्मुखी वृत्ति भन्दा नि तपाईँको अन्तर्मुखी वृत्तिले गर्दाखेरि तपाईभित्रको विशेष प्रस्फुटन पनि व्यक्त हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज अनावश्यक वाद विवादमा फस्ने देखिन्छ। स्वास्थ्यमा पनि विभिन्न प्रकारका समस्याहरू आइपर्नेछन्। जसलाई केही रकम दिनुहुन्छ अथवा चाहिँ ऋणको कारोबार गर्नुभएको छ भने त्यो सजिलै उपलब्ध हुन गाह्रो पर्नेछ। त्यो उठाउनको लागि मुद्दा मामिलाको झमेला पनि बेहोर्नु नपर्ला भन्न सकिन्न दर्शकवृन्द आज। तसर्थ तपाईँ गर्नुहोस् र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? विशेष सल्लाह, सुझाव र कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।